लमजुङको सिम्पानी स्थित ग्रामीण तालिम केन्द्रले सिटिभिटी अन्तर्गत सुन्दर बजारमा 3 महिने निशुल्क सिलाइ कटाई तालिमको आयोजना गरेको छ। तालिममा सहभागी अधिकांश महिलाहरू सिप सिकेर आफ्नै खुट्टामा उभिने बताउँछन्। जिल्लाको ग्रामीण भेगमा बस्दै आएकी जानुका थापाले आफ्नो भविष्य उज्जवल बनाएर अरूको भरमा पर्न नपरोस् भन्ने मनसायले तालिम लिएको बताउनुभयो।
मैले यो विगत 2 महिनादेखि यस सिलाइ कटाई तालिममा सहभागी भइकन अनि आफ्नो भविष्यको निम्ति अनि केही गर्न सकौँ, केही सक्षम हौँ र अनि हामी नारीहरू अनि कसैको अनि भरमा पर्नु नपरोस् भनेर यो सिलाइ तालिमहरू सिक्न आएको छु।
यसअघि घरको कामकाज र बालबच्चाको लालन पालन र पढाइ लेखाइमै सीमित रहने महिलाहरू फुर्सद मिलाएर तालिममा सहभागी भएको प्रशिक्षक शान्ति श्रेष्ठले बताउनुभयो। कतिपय महिलाहरू आफूले खाँदै आएको जागिर छोडेर पनि तालिममा सहभागी भएका छन्।
अहिले हाम्रो सुन्दर बजारमा यो ग्रामीण तालिम केन्द्र सिम्पानी लगायत सिटिभिटी अन्तर्गतको ट्रेनिङ 390 घन्टाको चलिरहेको छ। 390 घन्टाको ट्रेनिङ लेभल 1 को हो, तर त्यस कारणले हाम्रो दिदीबहिनीहरूलाई सिप सिकाएर आफ्नो खुट्टामा उभिन सकोस् भन्ने हामी चाहन्छौँ। आफ्नो घरायसी फजुल खर्चहरू चाहिँ उहाँहरूले यसबाट नै आर्जन गरेर कसैको अगाडि आफ्नो हात फिजाउनु नपरोस् भनेर यो ट्रेनिङहरू चाहिँ मैले दिइरहेको छु।
तालिममा जानुका मात्र नभई सुन्दर बजारकी विनिता पण्डित, चितीकी सुमित्रा विक, पुष्पा कुँवर लगायत 40 जना महिलाहरू सिप सिकेर आफ्नो खर्च आफै जुटाउन तालिममा तल्लीन छन्। उनीहरू बिहानदेखि साँझसम्म निरन्तर तालिममै व्यस्त हुने गर्दछन्।